अनि यो काट्नु भनेर हामीले चाहिँ भनेको 2 वर्ष भइसक्यो।
ए
हाम्रो वनका साथीहरू होइन साह्रै जाँगरिलो हो कि खोइ के हो, अहिलेसम्म काटेको छैन।
ओहो,
फेरि नै एकचोटि मैले चाहिँ अस्ति भनेको थिएँ, हुन्छ काट्यो रुख काट्यो भन्ने अब आइहाल्छ। अब यो चाहिँ एकदम यसपालि होइन तुरुन्त
12को केही भाग खुवाउँछौँ।
हजुर।
अनि त्यो पानी फेरि सुम्निमा ट्याङ्कीमा लगेर बजार क्षेत्र पनि खुवाउनु।
ए त्यहाँबाटै फेरि बुस्ट गरिन्छ उता।
हजुर, त्यो भएकोले यो बिग्रिनाले
ओहो, हामी अहिले एक नम्बरभरिमा आएको छौँ। नयाँ यन्त्र चाहिँ
नयाँ होइन बनाएर ल्याएको, नयाँ चाहिँ अब आउँदैन।
ए मर्मत गरेको छ। हजुर, यो के हो सर? यो मेसिन
मेन बुस्टर
सर, यो के सामान हो यो?
हाम्रो यो पुरानो खानेपानी संस्थानको मेन बुस्टरै हो क्या। यो र यो एउटा छ, एउटा मात्रै चलिरहेको छ क्या, अहिले दुईवटा छ।
ए हजुर
यता हाम्रो साथीलाई सोध्नु होला अरू चाहिँ।
राजेश सर, यो के हो, यसले के काम गर्ने हो, यो बिग्रिँदा के समस्या हो भनिदिनु पर्यो सर।
यो चाहिँ मेन यहाँहरूले देखिरहनु भएको छ नि, हामीले चाहिँ हाम्रो नयाँ र पुरानो संरचना छ।
हो हो हो,
पुरानो संरचनाको चाहिँ जम्मा दुईवटा बुस्टर पम्प मात्रै हो हामीसँग संस्थानको, दुईवटा बिग्रेर थन्केको हो, बनाउनै नसक्ने गरी।
संस्थानको। हजुर।
यो दुईवटा मध्ये पनि एउटा बिग्रियो क्या।
ओहो,
अनि त्यो भएकोले अहिले हाहाकार भएको स्थिति चाहिँ अब एउटाले मात्रै ठेल्दा धेरै तल 8को केही भाग मात्रै पानी पुग्ने अवस्था रह्यो।
यो बुस्टरले चाहिँ पानी कहाँ पुर्याउँथ्यो?
यो बुस्टर पम्पबाट पानी हामी सुम्निमा ट्याङ्कीसम्म पुर्याउँछौँ, स्वस्तिका ट्याङ्कीसम्म।
हजुर।
त्यहाँभन्दा तल चाहिँ ट्रङ्क लाइनबाट डाइरेक्ट 19 नम्बर वार्ड र 8 नम्बर वार्डमा सिधै खुवाउने गरेको छ।
हजुर
अब 8 नम्बर वार्डमा चाहिँ तल तलैबाट पनि छ, परिवार नियोजनबाट छ, लाङ्गालीबाट छ।
हजुर।
त्यो भएकोले केही छेउसम्म सानो पानी पुग्यो। 19 नम्बरमा धनकुटे रोडबाट छ। त्यो भएको हुनाले त्यो ठाउँमा हामीले 19 नम्बरमा चाहिँ पानी नै पुर्याउन सक्यौँ।
ए अब यो आज यसलाई इन्स्टल गरिन्छ।
आज हामी अब म हिजोदेखि हिँडेर बसेको होइन, अहिले भर्खर लिएर आउँदैछौँ।
हजुर।
अब रातभरि जति लाग्छ हामी बनाएर मात्रै चलाएर मात्रै हिँड्छौँ।
ए भनेपछि यसले अब 10 नम्बर 9 नम्बरतिर पनि
अब यसले पुर्याउने भनेको त सर पहिलो कुरो स्वस्तिका ट्याङ्कीमा गएपछि त्यो ठाउँले 10 नम्बर खुवाउने हो, 18 नम्बर खुवाउने हो, 11 नम्बरको केही भाग खुवाउने हो, 12 नम्बर खुवाउने हो।
ए
8 र 19 डाइरेक्ट फिडिङ भयो।
भयो।
स्वस्तिका ट्याङ्कीमा गएर हामीले 10, 18, 11को केही भाग र 12को केही भाग खुवाउँछौँ।
हजुर।
अनि त्यो पानी फेरि सुम्निमा ट्याङ्कीमा लगेर बजार क्षेत्र पनि खुवाउनु।
ए त्यहाँबाटै फेरि बुस्ट गरिन्छ उता।
हजुर, त्यो भएकोले यो बिग्रिनाले हाम्रो
ओहो, अहिलेको जुन हाहाकार भइरहेको थियो यही कारणले।
यही कारण।
ए हुन्छ राजेश सर, उहाँ पनि बोर्डका कार्यकारी निर्देशक हुनुहुन्थ्यो र वास्तवमै दर्शक महानुभावहरू अहिले पानीको एकदमै हाहाकार
धन्यवाद।
यो
अनलोड गर्नको लागि
जान्छ होला हौ।
बाँकी छ।
उठा।
देखते नै
बिस्तारै है।
बिस्तारै है, बिस्तारै।
अब डाउन झारेर फेरि कसरी उचाल्ने?
हजुर।
भित्रसम्म चाहिँ अब
धेरै हाई छ नि यो।
अलिक डाउन गर्नु नि भित्र
यही चाहिन्छ। यसरी यत्तिकै लग्छ, यहाँबाट झुलिन्छ, यो कुरा त्यत्तिकै।
त्यो अर्को निभाउनु पर्दैन, इलेक्ट्रिक हुँदैन, लिकेज छैन। है साथी,
त्यो त लिकेज छैन,
एकछिन एकछिन अहिले यसमा चाहिँ डाउन होस् न।
पाइप लाउनुपर्छ हौ मुनि।
पाँच परेको पाइप हाल्नु नि त।
धेरै अगाडिको काम
घुमा नि यता घुमा, यसरी घुमा घुमा यतापट्टि घुमा।
माथि नै उठाल्दा, माथि
र यो चाहिँ यहाँ चाहिँ हाम्रो पानी खाने पानीको पाइप पानी चाहिँ भइरहेको छ। र यो पानीको बुस्टर चाहिँ एउटा लिकेको कारणले गर्दाखेरि चाहिँ इन्डियादेखि बनाएर भर्खरै आज ल्याइरहनु भएको छ। र यो बुस्टर लाउनको लागि चाहिँ मेयर साहब सहित आउनु भएको छ यहाँ। भित्र ल्याउँदै हुनुहुन्छ।
यहाँ उचाल्नु, यहाँ उचाल्नु, यतापट्टि उचाल्नु त, यतापट्टि उचाल्नु।
त्यहाँ टिप्पर लग्ने अनि गर्ने।
यहाँ यहाँ घुमाउनु पर्छ, यहाँ घुम्छ सर।
यता यता यता।
यसलाई अलि यता यता यता। ल, यति एक्लै सक्दैन, यसरी घुमाउ न। हो, त्यसरी घुमाउ। यहाँ।
एकपट्टि चढ्यो भने भइगयो नि सर, हाम्रो ठ्याक्क सेन्टरमा हुन्छ।
यो चाहिँ प्राविधिकहरूले पनि बन्छ जस्तो कुरो गर्नुभएको छैन। त्यही भएर एउटा नयाँ स्पेयर अब एक हप्ताभित्रमा हाम्रो आउँदैछ। यही नै सर, मिस्ड कलमा 3:45।
त्यहाँ हेरौँ है फेरि त्यो कस्तो छ त्यो ऊ के अरे त्यो त ऊ पो होला,
माथि।
तल
सर।
अहिलेको बाटो।
पर्दैन निकाल्नु,
है।
पाइप चाहिँ निकाल्नुपर्छ फिट गर्ने बेला। अहिले यसको ओजर खाने छ यो पहिला बेस मिलाएर, पम्पको बेस मिलाएर यहाँ टर्नु हुन्छ जस्तो लागेर।
चाहिँ यो हाम्रो तल जङ्गलको खानेपानीको यो ट्याङ्की हो र यसरी यहाँ सबै पानीहरू यसरी यहाँबाट बाँडफाँड हुने गर्दछ। यो ठुलो ट्याङ्की छ माथि र हाम्रो पम्प त्यहाँ बिग्रिएको कारणले गर्दाखेरि यो राजा बनाएर दिएको पम्प छ र नयाँ पम्प पनि चाँडै आउँदैछ भन्ने कुरा हाम्रो राजु सरले जानकारी दिइसक्नु भएको छ। र यसरी चाहिँ हाम्रो यहाँबाट पानी वितरण हुन्छ।
बन्दैछ धरानको प्यास मेटाउनको लागि सबैजना खटिराख्नु भएको छ। होरा दिनरात नथाकिकन हाम्रो मेयर साहब त्यसरी खट्नु भएको छ।
आफै पनि आएर फिल्डमै खटिनुहुन्छ। उहाँले अहिले आफै पनि आएर अनुरोध गर्नुभयो र अहिले यो इन्स्टल गर्दासम्म पनि उहाँले हेरिराख्नु भएको छ। निर्देशनमा र आफै पनि यहाँनिर खटिराख्नु भएको छ।
त्यहाँबाट
अब कस्तो सर यसो यहाँको हेर्दा र अब यो मेयर साहबले चाहिँ जस अब अहिले आएको यो पम्प पनि अब फेर्ने नयाँ अर्डर गरिसक्नु भएको रहेछ, यो पनि राम्रो हो। अब यो त अहिले फेरि हाहाकारको बेला लगभग लगभग 24 घन्टा नै चल्ने रहेछ, अलिकति पनि रेस्ट नदिने। अनि त्यसले गर्दा चाहिँ समस्या चाहिँ आउने नै रहेछ। तर अब यो चाहिँ एडिपी भन्दा पहिलेको संस्थानको चाहिँ एकदमै राम्रो रहेछ, तर एडिपीमा चाहिँ धेरै नै अब काम चाहिँ त्यति भएको छैन रहेछ मैले बुझ्दा।
यो हाम्रो खानेपानीको ट्याङ्कीमा चाहिँ अडेस लाएर बसिरहेको छ यत्रो बडेमानको रुख होइन, यसले चाहेपट्टिको हाम्रो त्यो भवनलाई पनि अडेस लागिराखेको देख्छु।
हो
अनि यो काट्नु भनेर हामीले चाहिँ भनेको 2 वर्ष भइसक्यो।
ए
हाम्रो वनका साथीहरू होइन साह्रै जाँगरिलो हो कि खोइ के हो, अहिलेसम्म काटेको छैन।
ओहो
फेरि नै एकचोटि मैले चाहिँ अस्ति भनेको थिएँ, हुन्छ हुन्छ भन्दै थियो, अब कता हो के हो खै के हो के हो यो। अब यो खालको निकायले के गर्नु खोजेको है, म चाहिँ छक्क पर्छु। यो वन चाहिँ सबैभन्दा काम नलाग्ने निकाय रहेछ क्या मैले देखेको। अब यो आएको छैन, म आएकोदेखि यहाँ यस्तो छ, अब यत्तिकै छ। अब कुन दिन यसले चाहिँ हाम्रो यो ट्याङ्की भत्काइदिन्छ अनि बनाउनु लाउनु पर्छ। आजको मितिलाई नोट गरिराख्नु होइन, बनाउनु ठ्याक्कै लाउनै पर्छ। अब यो हामीले छोयो भने फेरि ए है काहीँ नभएको आउँछ नि त। अनि यो चाहिँ अब उनीहरूले काट्नुपर्ने काट्दैन। एकचोटि फेरि स्मरण गराउन चाहन्छु साथीहरूलाई,
हजुर, पक्कै पनि यो कुराहरू यो हेर्दाखेरि पनि यस्तो यस्तो धराप स्थिति छ, धराप नै भनौँ।
यो चाहिँ रिपोर्टिङ मजाले गर्नु
अब किन क्षति हुने
मान्छेहरू काम गर्नु
त्यो सुकेको रुख रहेछ।
होइन। तपाईँ हामीले रिपोर्ट चाहिँ गराएको, अब यिनीहरू त काट्छ काट्दैन, ठाडै छ। अब त्यो ढलेकोसम्म 2 वर्ष भइसक्यो काट्दैन है। अनि यो वनको मान्छेहरूले के गर्छ वनको केही बुझ्दिनँ म। अब त्यो हेर्नु त अब त्यसको काम छैन त, कुन दिन बडाङ्ग झर्छ अनि हाम्रो यो संरचना भत्काइदिन्छ है।
हो।
त्यो बिपी अस्पतालमा बुस्ट हुन्छ त्यहाँबाट यस्तो यस्तो होइन। अनि बिपीको पानी अवरुद्ध हुन्छ। अब कति भन्नु, अब कति भन्नु, भन्नु कि नभन्नु भने जस्तो क्या। नभन्नु नभन्नु भन्नु पनि कति भन्नु। फेरि एकचोटि पत्र लेख्नु त्यो वनलाई ल,
मैले त्यो पुरानो पत्र पनि भेटेको थिएँ सर, मैले 1.5-2 वर्ष पहिले लेखेको पत्र।
के गर्नु झर्दैन।
1.5-2 वर्ष म आफू 2-3 चोटि गइसकेँ, आएर यो हप्ता सकिदिन्छु भन्नुभएको थियो यसपालि, त्यो पनि भएको छैन।
ए के भन्नुहुन्छ वनले, के भन्छ सर?
उहाँले खै उपभोक्ता समितिलाई भनेको छु, यो छ ऊ छ भन्दै थियो।
आफैले काटिदिँदा नहुने होला होइन?
हामीले काट्न नमिल्ने, उहाँहरू आएर काटिदिनु हुने समस्या त्यो भएन। धेरै पटक समन्वय गरियो,
हजुर,
हामीले काट्ने भए त उहिले सकिहाल्थ्यो हुन्छ।
सामुदायिक वनलाई भनेर।
उहाँहरूले हामीले भन्ने कुरो भएन, वनले चाहिँ हामीले सामुदायिक वनलाई भनेका छौँ, अब उहाँहरूसँग कुरो भएको छ, आएर छिटै व्यवस्थापन गरिदिनुहुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हजुर, अब वन कार्यालयबाट भएन भने सिधै खानेपानी बोर्डले सामुदायिक वनलाई पत्र पठाएर गरिदिने हो।
त्यो फेरि वनले आदेश नदिइकन सामुदायिक वनले पनि गर्दैन, कटान आदेश दिनु पर्यो।
उसले पनि फेरि पट्टा आदेश दिनु पऱ्यो वन कार्यालयले।
त्यो भएर हाम्रो हातमै भएन क्या सर। हामीले वनसँगै समन्वय गर्ने हो, समन्वय गर्नेमा केही कमी गरेका छैनौँ। हाम्रो नगर प्रमुखज्यूले नै फोन गरिसकेपछि मै 2-3 चोटि पुगिसकेँ।
यस्तो त छ अब हेरौँ न होइन, के भन्नु।
2-3 वर्ष भइसक्यो, 2 वर्ष।
भयो भयो 2 वर्ष भयो।
उठाएर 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 उठाउनु
वासरहरू छैन बोल्टुको अलिकति यताबाट अब यताबाट उकालिसकेपछि सार्ने मात्रै होइन। अलिकति आउँछ मिलेको।
अझै यता अलिक अगाडि आउँछ।
कति
अगाडि ठेल्नुपर्छ ल।
अझै
एकछिन यहाँबाट
थोरै पछाडि
एकछिन ल, यता थोरै ठेलेर थोरै
अब लाई ठिक ठाउँमा
थोरै थोरै
यहाँनिर
लिएर आयो, यता अलिक बढी आयो,
यता सपोर्ट दिनु, यो मात्रै अगाडि, यता अगाडिको मात्रै।
अलिक बढी आयो थोरै मात्रै।
एकछिन एकछिन
ओके, यता ओके भयो,
यहाँ ठिक छ, यहाँ अलिकति। ल अब चाहिँ भयो।
ल भयो।
यस यस
यहाँको खै कहाँ छ फिटिङ्स?
पहिला यो मुनि बेसको नट लगाउँछ,
वासरहरू कता है? वासर साइड
अब यसको चाहिँ हाल्नु त पहिला
यो पाइप है,
यो होइन।
लगभग कति समय लाग्छ सर? अब 3-4 घन्टा।
3-4 घन्टा त लाग्छ।
एक गङ्गा एक मिनट आइपुग्नु भयो, तपाईँलाई फोनै गर्न लाग्यो।
यहाँ कुल्चिनुपर्छ।
यहाँ फुटेको यहाँ
के फुटेको रहेछ ढलाई? त्यहाँ यहाँभित्र होलो त छैन होला नि?
होलो त छैन।
केही होला।
हेर त।
त्यो त दबिएला जस्तो भयो है।
दबिया छैन होइन त्यहाँ?
ल म यहाँबाट
उता
उठाएर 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 उठाउनु, उता हो, उठाउनु।
ए अलिक बिस्तारै
अगाडि अगाडि झर्नु।
यही त हो नि होइन?
हजुर।
सार्ने मात्रै हो, नलडोस् है। अब त अब वासरहरू छैन बोल्टुको? अलिकति यताबाट आऊ, यताबाट उचालिसकेपछि सार्ने मात्रै होइन,
हजुर,
ठेल्दा हुन्छ। अलिकति आऊ, मिले मिले।
अगाडि ठेल्नुपर्छ, अझै यता अलिक अगाडि आउँछ।
अलिकति थोरै थोरै
अगाडि ठेल्नुपर्छ ल।
ल भयो।
थोरै पछाडि
एकछिन ल, यता थोरै ठेलेर थोरै
लाई ठिक ठाउँमा
थोरै मात्रै
यो
थोरै थोरै
यहाँनिर
यस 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 लिएर आयो, यता अलिक बढी आयो,
अलिक बढी आयो,
यता सपोर्ट दिनु, यो मात्रै अगाडि, यता अगाडिको मात्रै।
अलिक बढी आयो थोरै मात्रै।
एकछिन एकछिन
ओके, यता ओके भयो,
यहाँ ठिक छ, यहाँ अलिकति। ल अब चाहिँ भयो।
ल भयो।
यस यस
यता पनि भयो।
यहाँको खै कहाँ छ फिटिङ्स?
पहिला यो मुनि बेसको नट लगाउँछ,
वासरहरू कता है? वासर साइड
त्यसकोलाई हाल्नु।
अब यसको चाहिँ हाल्नु त पहिला
यो पाइप है,
यो होइन।
लगभग कति समय लाग्छ सर? अब 3-4 घन्टा।
3-4 घन्टा त लाग्छ।
एक गङ्गा एक मिनट आइपुग्नु भयो, तपाईँलाई फोनै गर्न लाग्यो।
लाउने कोही रिप्लेस पनि गर्नुपर्छ, त्यही हो।
हजुर
अब हामीले यसपालि प्रदेशलाई पनि मागेका छौँ, एउटा यहीँ रेडी मागेका हो, एउटा हामी आफै पनि किन्दैछौँ होइन।
हजुर। ए
अब यो यस्तो खालको अवस्था छ, के गर्नु।
भएको यो संस्थानको चारवटामा दुईवटा मात्रै चलिआएको छ, दुईवटा थन्किएर आएर रहेछ।
थन्किएको त्यो दुईटामा पनि एउटा बिग्रियो के।
हजुर।
अनि अब जम्मा चारवटा भएको भए त त्यो दुईटा कस्तो डिजाइन रहेछ भने पहिला चाहिँ दुईटा चलाउने दुईटा रेस्ट, दुईटा चलाउने दुईटा रेस्ट यस्तो रहेछ।
हजुर।
अब हामीले त्यो अब उहिले बिग्रेको अनि त्यो दुईटा चलाएको चलाएकै चलाएको चलाएकै है, अनि अब बिग्रियो नि त्यो। अनि अब चाहिँ हामी जगेडा गर्छौँ। अनि अब यो यतापट्टि पछाडि त्यो जुन देख्दै हुन्छ ठुलो जेनेरेटर हो, त्यो चाहिँ त्यही भन्छ क्या मान्छेले जेनेरेटर चलाउँदैन भन्छ।
हजुर।
खासमा यो जेनेरेटर चाहिँ यसको लागि मात्रै हो, यो चाहिँ आइओडिपीको हो यो होइन, यसको लागि त त्यो जेनेरेटर चल्छ, अनि यसको लागि चाहिँ छैन फेरि होइन।
मात्रै हो। ए। ए।
अनि अब त्यत्रो जेनेरेटर किन्नको लागि पनि त्यो अब साइज हेर्नु न घर जत्रो छ होइन।
हो।
अब पैसा त त्यसले त निकै नै अब चाहिन्छ।
डिजेल चलाउनु पऱ्यो।
त्यो अनुसार चाहिँ नि अब यहाँ यसको लागि पनि अब भविष्यमा त किन्नु त पर्छ। र अब यो रिपेयरहरू यता त्यता पनि गर्नुपर्ने छ हौ, थुप्रो गर्नुपर्ने छ। तर यस्तै अघि मैले भनिनँ, अब वनले यस्तो गर्छ यी, अब 2 वर्ष भयो म आएको, 2 वर्ष भइसक्यो म आएपछि मैले यो चाहिँ रिपोर्ट गरेको होइन, कतिचोटि पत्र पठाइसक्यो, अब यति पनि अब सम्हालिदिँदैन। अनि यो हामी आफैले फेरि रफादफा गऱ्यो भने फेरि मुद्दा लागिहाल्छ होइन, अनि काठ काट्यो रुख काट्यो भन्ने अब आइहाल्छ। अब यो चाहिँ एकदम यसपालि होइन तुरुन्त लैजाओस् भनेको यो। अनि अब यस्तोहरू हो, यो छ क्या, यो ठुल्ठुला हाँगाहरू छ यतातिर होइन, सुकेको रुखहरू, यिनीहरूले चाहिँ कहिलेकाहीँ झरेर हाम्रो यो अब थ्री फेज के के भन्दो रहेछ लाइनहरू, तिनीहरू चुट्टाइदिन्छ होइन।
लाइनहरू हो त।
अनि सर यहाँ सरसफाइ पनि थुप्रो गर्नुपर्ने छ, केटाहरू अल्छे अल्छे पनि छन्, फेरि जे काम अरायो त्यति मात्रै गर्ने क्या, वरिपरि हुन्छ नि आफ्नो मनले देखेर गर्दैन। त्यस्तो लाग्छ, सबै चेन्ज गर्छौँ अब बिस्तारै।